राष्ट्रिय परिचय पत्र भनिएको छ। यो which nation's national ID card is it? यो कुन देशको राष्ट्रिय परिचय पत्र हो? यो अमेरिकाको हो कि यो भारतको हो कि यो चिनको हो कि यो बङ्गलादेशको हो कि यो नेपालको, कसको, कुन देशको राष्ट्रिय परिचय पत्र हो? अब यो पूर्णतः नेपालको संविधान विपरीत र नेपालभित्र बसोबास गर्ने 3 करोड, अब अहिले देशको सिमानाभन्दा बाहिर पुग्नुभएका 1.25 करोड र जन्मन बाँकी आउने भावी भविष्यका सन्ततिका भाग्य र भविष्यलाई सबै त्यो अन्धकारको गर्तमा हालेको थियो। आज सम्मानित अदालतको त्यो अत्यन्त संवेदनशील पृष्ठभूमिमा उभिएर भएको अन्तरिम परमादेशका कारण आज यो वैधानिक धरातलमा अवतरण गरेको छ र यो इम्बोसका सम्बन्धमा लगातार तीनवटा अन्तरिम आदेश भएको छ। अब तीनवटा अन्तरिम आदेश, पहिलो अन्तरिम आदेश 2081 साल भाद्र 7 गते भएको अन्तरिम आदेशले नेपाली नागरिकता प्रमाणपत्रको सट्टामा अर्को कुनै पनि परिचय पत्र हुँदैन, नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सम्पूर्ण वैधानिक काम यो मुद्दाको अन्तिम किनारा नभएसम्म गर्नु भन्ने सम्मानित अदालतबाट माननीय न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र माननीय न्यायाधीश तिलप्रसाद श्रेष्ठज्यूको चाहिँ अत्यन्त उत्कृष्ट स्वर्णिम व्याख्याको आधारमा यो भयो।
तिलप्रसाद श्रेष्ठ।
स्वर्णिम व्याख्याको आधारमा भने वा, या, वा, तर, किन्तु, परन्तु जस्ता संयोजक शब्द नजोडिकन किटानी साथ त्यो अन्तरिम परमादेश भयो। त्यसलाई सम्मानित सर्वोच्च अदालतको संविधान सम्मत आदेशलाई म जान्दिनँ मान्दिनँ भन्ने अदालतको आदेशको अवज्ञा गर्ने ताकत वैधानिक विधिको शासनमा उभिएको कुनै पनि निकायले राख्न सक्दैन। त्यो राष्ट्रपतिदेखि सर्वसाधारण सम्पूर्ण नागरिकलाई त्यो समान रूपले लागू हुन्छ। यतिसम्म कि त्यो आदेश जारी गरिसकेपछि त्यो आदेशको विपरीतमा आदेश जारी गर्ने न्यायाधीश समेत जान सक्नुहुन्न, आफूलाई आफू स्वयंलाई समेत बाध्यकारी हुन्छ। त्यस्तो अन्तरिम आदेशलाई राष्ट्रिय परिचय पत्रको निर्देशक र पेन्सनको चाहिँ निर्देशकले अवज्ञा गरेको हुनाले चतुर्भुज पाण्डेले सप्रमाण त्यो कुरा सम्मानित सर्वोच्च अदालतमा हाल्नुभयो। त्यसपछि 7 दिने कारण देखाउ आदेश जारी भयो।
त्यो 7 दिने कारण देखा आदेशमा दर्शकहरू 7 दिनै गनेर बस्नु भएको रहेछ कि 7 दिन पुरा भइसक्यो तर के भयो भनेर प्रश्न सोध्नु।
7 दिने कारण आदेश देखाउ। अब त्यो 7 दिने आदेशमा म्याद तामेल हिजो हामी बुझौँ, दुईटा निकायलाई म्याद तामेल भइसक्यो। अब म्याद तामेल भएपछि अब लिखित जवाफ हुन्छ।
यो म्याद तामेल भने चाहिँ के हो?
म्याद तामेल भनेको चाहिँ जुन अदालतले आदेश गर्यो त्यो अदालतबाट भएको आदेश सम्बन्धित निकायमा तिमीहरूले के कति कारणले अदालतको आदेशको अवज्ञा गर्यौ, त्यो 7 दिनभित्रमा तिमीहरूले लिखित जवाब समेत आओ, अदालतमा हाजिर हौ भनेर पठाएको म्याद
त्यो त पार भइसक्यो नि।
त्यो पार होइन, त्यो 7 दिने थियो, हिजो त्यो पुरा भएर सब तत्त निकायलाई पुग्यो। अब भोलिबाट
त्यसपछि पनि अहिले जसले अहिले दशैँको मुखमा पेन्सन नपाएर धेरै मान्छेहरूलाई गाह्रो भइरहेछ, सबैभन्दा बढी पेन्सनका मान्छेहरूलाई समस्या भइरहेछ।
एकदम हो।
तर त्यो 7 दिने आदेश पनि गइसक्यो, त्यो पनि मानेनन्, पेन्सन पनि खान पाएनौँ, हाम्रो बर्बाद भयो भन्नेहरू धेरै हुनुहुन्छ। कसैले मेसेज गर्नुभएको छ, कसैले फोन गर्नुभएको छ, हेर्नु त बिदा भइसक्यो।
हेर्नुहोस्, मैले भने अघि भने मलाई अहिले एउटा सम्झना आयो। अमेरिकाका 16औं राष्ट्रपति अब्राहम लिङ्कनले, हे ईश्वर, दुखीको घरमा मात्र तेरो बास हुन्छ भने दया राखी अझ मलाई दुःख दे। हे ईश्वर, दुखीको घरमा मात्र तेरो वास हुन्छ भने दया राखी अझ मलाई दुःख दे भने जस्तै आज नेपालीले, नेपाली अनुहारले नै नेपालीहरूमाथि पुर्याएको यो पीडादायी यो दानवीय अत्याचार अत्यन्त खबिन सक्नु छ। यो हदसम्मको विवेकहीन अत्याचार त जो दानव भनिएका थिए तिनले पनि गरेका थिएनन्। संविधान प्रष्ट छ, संविधानको संवैधानिक प्रावधानले नेपाली नागरिकता प्रमाणपत्र बाहेक अरूलाई चिन्दैन।
त्यो आदेश, त्यो संविधान विपरीतको चाहिँ यो राष्ट्रिय परिचय पत्र नामको पासो 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट लिएर त्यो लिएको ऋण नेपाली नागरिकको काँधमा थमाएर आफ्नै देशको चाहिँ राष्ट्रिय परिचय पत्रको रूपमा रहेको नागरिकता प्रमाणपत्रलाई सधैँको लागि समाप्त पार्ने यो अपराध भयो। त्यो अपराध साबित तथ्यगत हो भन्ने कुरा अदालतले पुष्टि प्रमाणित गरेर आदेश भएको छ, नमान्ने कुरै छैन।
तर मानिएको छैन,
अब अदालतबाट आदेश भयो, सम्मानित सर्वोच्चको आदेश, न्यायालयको आदेश जान्दिन मान्दिन भन्ने र अदालतको आदेश अवज्ञा गर्ने कुनै पनि निकाय या व्यक्तिलाई त्यो छुट हुँदैन। राष्ट्रपतिदेखि सर्वसाधारण नागरिकहरूले समेत सम्मानित अदालतको आदेशलाई अवज्ञा गर्ने हैसियत राख्दैन। त्यो राख्यो भने के हुन्छ त भने अब आउँछ प्रोसिड्युर। 7 दिने म्याद तयार भयो, त्यो 7 दिनभित्रमा युक्तिसम्मत जवाफ आएन भने मौजुदा संविधान 72 को धारा 128(4 र न्याय प्रशासन ऐन 73 को दफा 17(1 ले कार्यविधि र फौजदारी दुवै कार्यविधि अगाडि बढ्छ।
सक्यो।
6 महिनादेखि एक वर्षसम्म कैद र 10,000 जरिवाना हुन्छ। त्यो हुनु भनेको हात कलम हुन्छ। अदालतको अवज्ञा, आदेश अवज्ञा गर्ने हैसियत कसरी राख्छ? त्यो भयो भने त जङ्गली बर्बर युगको चाहिँ थालनी भइहाल्यो नि। कसले मान्ने संविधान, किन मान्ने संविधान, कसले मान्ने अदालत? यो जङ्गली युग हो होइन नि। त्यस भएको हुँदा अब जिम्दा नागरिकहरू बिम्जाउनु पर्छ। जिम्दा नागरिकहरू बिम्जेपछि सबै कुरा ठिक हुन्छ। आज पनि मैले 2-3 जना सांसदहरूसँग भेटेर यो दशैँको मुखमा कि यी जति पनि पेन्सन होल्डरहरू छन्, कोही सुगरको बिरामी, कोही मुटुको बिरामी हुनुहुन्छ, कोही किडनीको बिरामी हुनुहुन्छ, अब आय आम्दानी कोही कोही छैन। हेर्नुहोस् कत्रो दारुण र कारुणिक अवस्था छ हेर्नुहोस्।
तर तपाईँले
त्यही नागरिक प्रमाणपत्रको आधारमा उहाँहरू सेवामा जोडिनु भयो। सुन्नुहोस्, एउटा त्यही नागरिक प्रमाणपत्रको आधारमा गणना गरेर उहाँ सेवानिवृत्त हुनुभयो, त्यही नागरिकता प्रमाणपत्रको आधारमा उहाँले पेन्सन पाउनुभएको छ। त्यो नागरिकता प्रमाणपत्रको प्रावधान संविधानमा मौजुदा छँदा छँदै त्यो संविधानलाई जान्दिनँ, संविधानको प्रावधानलाई मान्दिनँ भनेर चाहिँ त्यो पेन्सन नदिनु भनेको यो त दिन दहाडै अन्धकारको युग थालनी गरे हो।
यहाँले यो भन्नुहुन्छ, यहाँले मिडियामा होइन, संविधानले भन्यो, यहाँले मिडियामा भनिदिनु भयो, जो पीडित हुनुहुन्छ उहाँहरूले यहाँले दिएको अन्तर्वार्ता बजाइदिएका छन्, गएर यहाँ सुन्नुहोस् भन्छन्, हामीलाई यो थाहा छैन, हामीलाई माथिबाट आदेश आउनु पर्यो भनेर पेन्सनवालाले भनेको छ।
मैले भनेको नि संविधानले भनेको छ हो।
अब पञ्जीकरणको के कहाँबाट माथिबाट आउनुपर्ने आदेश?
तल माथि उत्तर दक्षिण पूर्व पश्चिम आग्नेय ईशान वायव्य नैऋत्य सब कुराहरू छोडिदिनुहोस्, यी बकवासका कुरा हुन्।
तर जनताले दुःख पाइरहेछ नि सर,
तर दुःख पाए त उहाँहरू आफ्नो कारणले पनि त पाउनु पर्यो नि।
के गर्ने त?
अब मैले मात्रै चाहिँ बोलिदिएर तपाईँले मात्रै गरिदिएर हुन्छ? उहाँहरूले आफ्ना सांसदहरूलाई पनि यो कुरा बोध गराउनु पर्यो। यी सांसदहरू भनेका, यो राष्ट्रिय सभा भनेका, प्रतिनिधि सभा भनेका यी के प्रयोजनको लागि हुन्? They have to speak about it. हेर्नुहोस्, बेलायतमा सन् 1906मा यही प्रकृतिको केही काम गर्न थाले लागि थियो। त्यहाँका सारा जिम्दा नागरिकहरू उठेर त्यो फोकल्यान्ड युद्धमा हुने क्रममा त्यो थियो, केही टेरोरिस्टहरूबाट चाहिँ आफ्ना नागरिकहरूलाई बचाउने क्रममा बेलायतले त्यो लागू गरेपछि चाहे टेरोरिस्टबाट बचा चाहे जुनसुकै रिस्कबाट बचा, राष्ट्र र नागरिकहरूको हित रक्षा गर्ने दायित्व र जिम्मेवारी सरकारको हो। यदि त्यो जिम्मेवारी सरकारले पुरा गर्न सक्दैन भने त सरकार होइन बाहिर जा भनेर चाहिँ सारा नागरिकहरू उठे। दुवै हाउसले चाहिँ त्यो एक हप्ताभित्रमा त्यो डिस्पोजल हुँदैन भनेदेखि त्यो सरकारलाई हामी बर्खास्त गर्छौँ, नागरिकको हक मिच्ने अधिकार सरकारले राख्दैन भनेपछि 11,000लाई त्यो बाँडेको रहेछ, सम्पूर्ण रूपले डिस्पोजल गर्यो। आज हेर्नुहोस् त, पठित भनेका विश्वविद्यालयका प्राडा लगायतका यहाँ मै हुँ भन्ने चाहिँ यो ताँती लिएर चाहिँ त्यो असंवैधानिक काम गरेर गएका छन्। अहिले 47 अर्ब चाहिँ यी तस्कर र माफियाका भरियाहरूले चाहिँ नि मुटुरिएर यिनले चाहिँ नि त्यो नेपाल जननीको आँसु र सम्पूर्ण नेपालीहरूको रगत मासु घिचिसकेका छन्।
त्यसको सम्बन्धमा यी मौनम स्वीकृति लक्षणम गरेर बसेका छन्। त यति हामीले चाहिँ अहोरात्र पसिनाका धारा बगाएर यो उभार त ल्यायौँ नि त। त्यो पनि यही यसैलाई पनि अदालतबाट यो चाहिँ असंवैधानिक हो भन्ने कुरा पुष्टि प्रमाणित भइसक्यो। संविधानको संवैधानिक प्रावधानले यो यसलाई चिन्दैन। संविधानको धारा 9(3) हाम्रो राष्ट्रिय जनावर गाई भनेको छ, यसले गैँडा हालेर दिरहेछ। संविधानको धारा 3 ले नै हाम्रो राष्ट्रिय रङ सिमरिक भनेको छ, रङ रोगन सबै समाप्त पारिदिएको छ। यति हुँदा पनि जिम्दा नागरिकहरू बिउँदैनन् भने के वनका बाघ भालुलाई हामीले चाहिँ ढुङ्गा मुढा हान्न जाने होइन नि त।
अब
त्यस भएको हुँदा यो 1 2 3 यो संविधान नै लागु हुँदैन। यो संविधान अबदेखि कन्टेनरमा हालिदिउँ, अब जसलाई जसलाई जे जे गर्न मन लाग्छ गर्दा हुन्छ भन्ने कुरा भयो भनेदेखि हामी केही पनि भन्न सक्दैनौँ। होइन, यो संविधान हो, यो संविधानको अनुरूप कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका गठन भएका हुन् र सम्मानित अदालतबाट भएको परमादेश आदेशलाई सबैले जान्नुपर्छ, मान्नुपर्छ। Ignorance of law is no excuse. कानुनको अज्ञानता त क्षम्य हुँदैन भने संविधानभन्दा विपरीतको काम क्षम्य हुन्छ, मान्य हुन्छ? हुँदैन नि त। त्यस भएको हुँदा ढिलो या चाँडो होला, हेर्नुहोस् समयले पनि समय केही लाग्ला, तर नागरिकहरू उम्जनु भयो। अब हामीले अहिले हजुर
अब यस्तो छ क्या, जस्तो यहाँको अन्तर्वार्ता हेरेपछि मान्छेहरूलाई धेरै रिफ्रेस हुन्छ जस्तो लाग्छ, किनभने उहाँहरू पीडित हुनुहुन्छ।
हो,
त्यो पीडामा यहाँको अन्तर्वार्ता, यहाँका चाहिँ तथ्यगत कुराहरूले होइन, तथ्यगत कुराहरूले चाहिँ मलम लाग्छ क्या।
मेरो पनि मन रोइरहेछ। हजुर
तर जब उहाँहरू पेन्सन पट्टा बोकेर पेन्सन बुझ्न जानुहुन्छ, रोकिदिन्छ उहाँले नबनाएकोलाई। जो सामाजिक भत्ता सुरक्षा भत्ता लिन जानुहुन्छ रोकिदिन्छ, जो बैङ्कमा नयाँ केही काम गर्न जानुहुन्छ रोकिदिन्छ। अनि उहाँहरूले यो अन्तर्वार्ता हेर्नुहुन्छ अनि यो झुटो पो हो कि यहाँहरू बोलिदिनु भएको छ, यो कार्यान्वयन भएको छैन, यो के भएको भनेर अलमलमा पर्नुहुन्छ। कतिले मलाई फोन गर्नुहुन्छ, कतिले मेसेज गर्नुहुन्छ, ए सर्वोच्चको फैसला आएको छ, सर्वोच्चको आदेश आएको छ, अब तिमीहरूले नागरिकताले मात्रै काम गर्छ भनेर त्यो पेन्सनका अधिकृत हाकिम साहबले कहिले भन्देलान्, यी पञ्जीकरणका चाहिँ निर्देशकले कहिले भन्देलान्, अनि उहाँहरूको काम सहज होला। हेर्नुहोस् त,
होइन, अब तिनीहरू यी नेपाल र अब यिनीहरू नेपाली हुन् कि होइनन्?
उनीहरूलाई किन कारवाही हुँदैन भने के?
त्यही नागरिकताको आधारमा त्यो निर्देशक भएको हो नि त, त्यही नागरिकता प्रमाणपत्रको आधारमा पेन्सनको चाहिँ नि त्यो हाकिम भएको हो नि त, होइन? त्यही नागरिकता प्रमाणको आधारमा राष्ट्रपतिदेखि सम्पूर्ण जनप्रतिनिधिहरू त्यही नागरिकता प्रमाणपत्रको आधारमा जनप्रतिनिधि भएका होइनन् त। त्यो कायम हुँदाहुँदै अर्कोले भन्नुहुन्छ यिनीहरूले। हेर्नुहोस्, यो काम भनेको चाहिँ नि
खोइ त कारवाही
एउटा शत्रु राष्ट्रले अर्को शत्रु राष्ट्रका नागरिकलाई पनि नगरेको, गर्न नहुने व्यवहार भइरहेको छ अहिले। अब कार्यान्वयन गर्नेको सम्बन्ध म कार्यान्वयनको निकाय होइन त।
होइन, कारवाही किन नगरे होला भने के?
अब म मन्त्री होइन, म प्रधानमन्त्री होइन,
तपाईँले त कारवाही गर्ने बाटो खोलिदिनु भयो,
मैले हेर्नुहोस्, मैले संविधानले खोल्यो, मैले के म एउटा चाहिँ नि निष्ठापूर्वक यो देशको म पनि नागरिक हुँ र नागरिकहरूलाई परेको यो अत्याचारलाई स्वीकार्नु हुँदैन भनेर हामीले दर्बिलो ढङ्गले उठ्यौँ, आयौँ।
संविधानले खोलिदियो।
आज त्यो तथ्यगत धरातलमा पुष्टि प्रमाणित भएको छ। र यो अहिले हामीले चाहिँ नि हेर्नुहोस्, अरू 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 अन्तर्वार्ता जस्तो बोल्नुको लागि मात्रै बोलेको, आफ्नो चाहिँ नि बढाइ गर्नुको लागि चाहिँ नि यो अन्तर्वार्ता दिएर हिँडेको मैले अहिलेसम्म छैन। तपाईँलाई थाहा छ, तपाईँहरू आम नागरिकहरूलाई पनि यो कुरो थाहा छ। हेर्नुहोस्, समय लाग्यो। आज पनि मैले 2, 3, 4 जना सांसदहरूसँग कुरा गरेँ कि तपाईँहरू सांसद हुनुहुन्छ र दशैँको मुख नजिकै आइरहेछ, सारा पेन्सन होल्डरहरू बिचरा 98, 99 जीवनको उत्तरार्धमा पुग्नु भएको छ, कोही मुटुको रोगी हुनुहुन्छ, कोही किडनीको रोगी हुनुहुन्छ, विभिन्न रोगबाट पीडित छन्, आय आर्जन केही छैन। त्यो पेन्सन आउला र चाहिँ नि आफ्ना जान बच्चाको लागि र आफ्नोलाई समेत गर्जो टारौँला भनेर बसेको पेन्सन भनेको चाहिँ कसैको दान दया माया होइन नि त, भिख माया हो। त्यो नागरिकताको प्रमाणपत्रको आधारमा उहाँ सेवामा जोडिनु भयो, त्यही नागरिकता प्रमाणपत्रको आधारमा उहाँ सेवानिवृत्त हुनुभएको छ, त्यही नागरिकता प्रमाणपत्रको आधारमा उहाँले पेन्सन पाउनु भएको छ। र त्यो पेन्सन नागरिकता प्रमाणपत्र संविधान सम्मत हुँदाहुँदै त्यो नागरिकता प्रमाणपत्रको आधारमा पेन्सन नदिने भनेको यी मान्छे हुन्। यिनीहरूलाई त जिम्दा नागरिक हो भने त्यही कठालो समातेर पछार्दा पनि पाप लाग्दैन त। त्यही नागरिकताको आधारमा ऊ निर्देशक भएको छ, त्यही नागरिकताको आधारमा चाहिँ बैङ्कको चाहिँ एमजिएम एम के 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 जम्मै भरि छ। त्यो नागरिकता प्रमाणपत्र लिएर जाँदाखेरि कहाँको नागरिकता प्रमाणपत्र ल्याउनु त? कहाँ नागरिक पेन्सन होल्डरहरूले, नेपालका नागरिकहरूले कहाँको नागरिकता लिएर पेन्सन पाउने, कहाँको?
भनेपछि यो गैर संवैधानिक काम चाहिँ भइरहेछ।
यो त गैर संवैधानिक त हो, फेरि यो झुटो कृत्य जालसाजीपूर्ण बेइमानी हो नि त। यो त्यो जालसाजीपूर्ण निर्णय हो। यो चाहिँ संविधानको धारा 1(1) विपरीत छ भनेर पूरक निवेदन परिसकेको छ। पञ्जिका अधिकार निर्णय ऐन 76 संविधानको धारा 1(1) विपरीत दिएको छ। पञ्जिका अधिकार निर्देशिकाको आधार निर्देशिकालाई यिनीहरूले ऐन भनेर ल्याए। निर्देशिकाले ऐनको मान्यता राख्दैन। यसले जन्म मृत्यु बसाइँ सराई र चाहिँ एउटा 5वटा काम बाहेक अरू काम गर्ने यसलाई कार्यादेशै छैन। त्यसलाई यिनीहरूले ऐन भनेर ल्याए नि त। सम्पूर्ण नागरिकहरूको आँखामा पट्टी बाँधेको होइन नि यिनीहरूले। र त्यो चाहिँ नि रातारात लिनुपर्छ भनेर चाहिँ नि यिनीहरूले उर्दी जारी गरे। संविधान चाहिँ यथावत छ, संविधानको धारा 10(2) देखि 15 सम्मले छ। तपाईँको नेपाल नागरिकता निर्देश नियमावलीको दफा 13 ले नेपाली नागरिकता प्रमाणपत्रलाई नै प्रविधि मैत्री गर्न सकिने छ, किटानी कानुनी व्यवस्था छ। यो अहिले पासो, यो पासो हो। यो जघन्य र अथवा चाहिँ नि तस्कर र माफियाहरूले नेपाल आमाको रगत र मासु खानलाई ल्याएको चाहिँ यो पासोलाई किन चाहियो? नेपाली नागरिकता प्रमाणपत्रलाई नै प्रविधि मैत्री गरेर सारा कुरो त्यसबाट सबै चाहिँ नि डाटा सबै आइहाल्छ नि त। हाम्रो वैधानिक धरातल पनि रहन्छ, हाम्रो राष्ट्रिय परिचय पत्रको रूपमा रहेको चाहिँ नागरिकता प्रमाणपत्र पनि रहन्छ, सारा नागरिकको चाहिँ समस्या पनि समाधान हुन्छ।
अब संविधानमा
यिनीहरूले त यो जानाजान जानी बुझिकन नेपालीहरूलाई यो अन्यायको पासोमा हालेर यो चाहिँ नि अलमलको रुमलोमा रुमल्याएको रुमलाई नेपालीहरूलाई पीडित र प्रताडित पार्ने यो अत्याचार गरेका छन्।
अब यसको यो अत्याचारको विरुद्ध यहाँले शङ्खघोष गर्नुभयो, यहाँले संविधान अनुरूप गर्नुभयो, संविधानले भनेको कुरा प्रश्न पार्नुभयो, अदालतमा निरन्तर पैरवी पनि गर्नुभयो र आज यो स्थिति आयो, तर कार्यान्वयन गरेका छैनन्।
हजुर हो, हजुर हुन्छ, कार्यान्वयन हुन्छ।
यसको लागि पनि यहाँले गरिरहनु भएको छ। मातृदासको त्याग, तपस्या र लगनशीलताको बारेमा मैले भनिराख्नु पर्दैन, यो सारा अन्तर्वार्तामा आम दर्शकले बुझिराख्नु भएको छ।
हजुर
धेरै मान्छेले यहाँको प्रशंसा गर्नुहुन्छ, यहाँको बारेमा बोल्नुहुन्छ मसँग कुराकानी गरेर। निष्ठापूर्वक समर्पणलाई मूल्याङ्कन गरेर गुरुदेव कृष्णप्रसाद भण्डारीले युग योद्धा र आम अधिकांश नेपाली दाजुभाइ दिदीबहिनीहरूले रिट रावत, नेपाल र नेपालीहरूका महान महान्यायाधिवक्ता आदि शाब्दिक उपाधिले सम्बोधन गर्ने गरेको पनि पाइन्छ, गर्न थालेका छन्। यहाँलाई चाहिँ यी सबै कुरा, सबै उपाधि, सबै यी नामहरूले सम्बोधन गर्दा कस्तो लाग्छ?
होइन, म उहाँहरूको जो उहाँहरूले जुन जो मेरा परम आदरणीय गुरुवर।